विश्वप्रसिद्ध dancing reality show डान्सिङ विथ द स्टार्स नेपालको पहिलो सिजनको विजेता नायिका सुमी मोक्तान र कोरियोग्राफर बिजु पार्कीको सुबिजु जोडी भएका छन्। शनिबार भएको ग्रान्ड फिनालेमा दर्शकहरूबाट सर्वाधिक भोट प्राप्त गर्दै उनीहरू विजेता भएका हुन्। विजेता भएसँगै उनीहरूले डान्सिङ विथ द स्टार्स नेपालको ट्रफी र नगद 20 लाख रुपियाँसहित अन्य विभिन्न उपहारहरू पनि प्राप्त गरेका छन्। फाइनलमा पुगेका अर्का दुई जोडीहरू गायक बुद्ध लामा र केविका खत्री तथा प्रियना आचार्य र शुभम भुजेलको जोडीलाई पछि पार्दै सुबिजु जोडीले प्रतियोगिता जितेका हुन्। सुबिजु जोडीले टाइटल जितेसँगै बुद्धिका जोडी फर्स्ट रनर अप र प्रियम जोडी सेकेन्ड रनर अप भएका छन्। फाइनल सोमा सुमी र बिजुले म यस्तो गीत गाउँछु बोलको गीतमा रोमान्टिक प्रस्तुति दिएका थिए। उनीहरूको प्रस्तुतिमा पनि निर्णायकहरूले स्ट्यान्डिङ ओभेसन दिएका थिए। नायिका सुमी मोक्तान र कोरियोग्राफर बिजु पार्कीको जोडी सोमा स्टन्टवाला जोडीका रूपमा चिनिएका थिए। उनीहरूले सोमा सबैभन्दा बढी अङ्क र सबैभन्दा धेरै पटक पूर्णाङ्क पाउने जोडीको रूपमा रेकर्ड पनि कायम गरेका छन्। उनीहरूले निर्णायकबाट 5 पटक पूर्णाङ्क प्राप्त गरेका थिए। उनीहरूले पहिलो, दोस्रो र तेस्रो हप्तामा समान 30-30 अङ्क, चौथो हप्ता 26 अङ्क तथा पाँचौँ र छैटौँ हप्ता 23-23 अङ्क प्राप्त गरेका थिए। उनीहरूले सातौँ र आठौँ हप्ता समान 27-27 अङ्क, नवौँ हप्तामा 27 र 26 अङ्क, दसौँ हप्ताको दुवै दिन समान 29-29 अङ्क तथा एघारौँ हप्तामा 29 र 30 अङ्क प्राप्त गरेका थिए। उनीहरूले बाह्रौँ हप्ताको दुवै दिनमा 30-30 अङ्क प्राप्त गरेका थिए। उनीहरूले बाह्रौँ हप्ता सकिँदा जम्मा 446 अङ्क प्राप्त गरेका छन्। स्टेजमा सुबिजु नामले परिचित यो जोडीले पहिलो हप्ता फ्री स्टाइल कन्टेम्पररी, दोस्रो हप्ता कन्टेम्पररी, तेस्रो हप्ता एरियल एन्ड एक्रोब्याट, चौथो हप्ता थिएटर र पाँचौँ हप्ता कलिउड हिपहप डान्स प्रस्तुत गरेका थिए। त्यस्तै उनीहरूले छैटौँ हप्ता झ्याउरे, सातौँ हप्ता ओपन स्टाइल र आठौँ हप्ता सुफी डान्स गरेका थिए। उनीहरूले नवौँ हप्ता पासो दोब्ले र कन्टेम्पररी, दसौँ हप्ता एरियल एक्रोब्याट्स एन्ड कन्टेम्पररी र ओपन स्टाइल तथा एघारौँ हप्तामा हिपहप र कन्टेम्पररी डान्स गरेका थिए। सुमीलाई सातौँ हप्ता सोमु गुरुङले नृत्यमा साथ दिएका थिए। सुमी र बिजुले एघारौँ हप्ताको शुक्रबार कोरियोग्राफर सञ्जय लामासँग मिलेर प्रस्तुति दिएका थिए। उनीहरूले बाह्रौँ हप्तामा आफ्रो फ्युजन र कन्टेम्पररी डान्स गरेका थिए। उनीहरूले तेह्रौँ हप्ताको शुक्रबार हिपहप डान्स गरेका थिए। उनीहरूले दोस्रो हप्ता performance of the week award, बाह्रौँ हप्तामा performance of the day award र तेह्रौँ हप्तामा संयुक्त रूपमा performance of the day award जितेका थिए। यो जोडीले दुई पटक बटम थ्रीको सामना गर्दै ट्रफी जितेका हुन्। फाइनल सोमा प्रतियोगिताका निर्णायक, हेड कोरियोग्राफर, केही डान्स ग्रुप तथा यसअघि भाग लिएका केही कोरियोग्राफरहरूले पनि प्रस्तुति दिएका थिए। सोमा गायक विकास लिम्बू, आरएफ रब, राम लिम्बू लगायतले पनि प्रस्तुति दिएका थिए। सोका अर्का फाइनलिस्टहरू बुद्ध र केविकाले फाइनलमा तिम्रो मिठो बोलीसँग बोलको गीतमा रोमान्टिक नृत्य गरेका थिए। उनीहरूको रोमान्टिक प्रस्तुतिमा सबै निर्णायकहरूले स्ट्यान्डिङ ओभेसन दिएका थिए। शुभम र प्रियनाले कति माया गर्छौ बोलको गीतमा रोमान्टिक प्रस्तुति दिएका थिए। सुमी मोक्तान चर्चित नायिका तथा मोडल हुन्। सन् 1996 अक्टोबर 9 तारिकमा जन्मिएकी सुमीले सन् 2012मा मिस तामाङ 2012को उपाधि जितेकी थिइन्। मिस तामाङ हुँदै उनले सन् 2013मा आयोजित मिस नेपालमा उत्कृष्ट 5मा आफूलाई कायम गर्न सफल भएकी थिइन्। काठमाडौँमा जन्मिएकी सुमी अध्ययनका लागि टेक्सासमा पुगेकी थिइन्। लक्ष्मण पब्लिक स्कुलबाट विद्यालय तहको अध्ययन सकाएपछि सुमीले टेक्सासको स्टानफोर्ड इन्टरनेसनल युनिभर्सिटीबाट पढाइ पुरा गरेकी हुन्। साइकोलोजीमा स्नातक गरेकी सुमी डान्सरका साथै गायिकाका रूपमा पनि चर्चामा छिन्। ब्युटी प्याजेन्टहरूमा सहभागी भएसँगै मोडलका रूपमा चर्चामा आएकी सुमीले 2 रुपियाँ नामक चलचित्रबाट डेब्यू गरेकी थिइन्। उनले टल्क्यो जवानी बोलमा गरेको नृत्य र अभिनयलाई दर्शकहरूले मन पराएका थिए। त्यसपश्चात झ्यानाकुटी र जानी नजानी चलचित्रमा देखिएकी सुमीले पछिल्लो पटक सरौतो चलचित्रमा लिड रोल निभाएकी थिइन्। उनी विभिन्न म्युजिक भिडियोहरू मार्फत पनि दर्शकमाझ पुग्ने गरेकी छिन्। उनी मार्शल आर्टकै खेलाडी पनि हुन्। उनी डान्सिङ विथ द स्टार्स नेपालमा चर्चित कोरियोग्राफर बिजु पार्कीसँग जोडी बाँधेर प्रतिस्पर्धा गर्दैछिन्। बिजु पार्की चर्चित मोडलका साथै जिम इन्स्ट्रक्टर र कोरियोग्राफर हुन्। भारतका विभिन्न चर्चित रियालिटी सोहरूमा समेत कोरियोग्राफीको अनुभव लिइसकेका बिजुले यसपटक चर्चित नायिका तथा मोडल सुमी मोक्तानसँग जोडी बाँधेर डान्सिङ विथ द स्टार्स नेपालमा प्रतिस्पर्धा गर्दैछन्।
विभिन्न चर्चित म्युजिक भिडियोहरूमा कोरियोग्राफ गरिसकेका बिजुले अभिनय पनि गरेका छन्। सानैदेखि नाच्न सुरु गरेका बिजु सुरुमा बिबोइङमा रुचि राख्थे। ट्यालेन्टकै कारण बिजुले प्रोफेसनल डान्सरमा कदम चालेका थिए। सेल्फ लर्निङबाटै कोरियोग्राफी दुनियाँसम्म प्रवेश गरेका बिजुले थोरै समयमै चर्चा पनि कमाइसकेका छन्। उनी भविष्यमा एउटा सफल कलाकार पनि बन्न चाहन्छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई डान्सिङ विथ द स्टार्स नेपालको फाइनल राउन्ड कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।